कैलालीमा स्थानीय तहहरूबीच देखिएको सीमा विवाद अझै सुल्झिएको छैन। सीमा विवाद समाधान गर्न जिल्ला समन्वय समिति कैलालीको सिफारिसमा प्रदेश मन्त्री परिषदले निर्णय गर्दै सिमाना विवादको फाइल संघीय मन्त्री परिषदमा पठाएको छ। संघीय मन्त्री परिषदको निर्देशनमा नापी विभागले कैलालीमा देखिएका सिमाना विवादको स्थायी समाधान गर्ने दावी समेत गरिएको छ। यसका लागि जिल्ला समन्वय समिति कैलाली समेत छलफल थालेको छ। सहकर्मी कमल साउदको रिपोर्ट।
कैलालीका 13वटा स्थानीय तहहरूमध्ये अधिकांशमा सिमाना विवाद छ। सिमाना विवादको प्रभाव नदीजन्य पदार्थ सङ्कलनदेखि ठेक्का समझौतासम्मै पर्ने गरेको छ। गौरीगंगा र गोदावरी नगरपालिकाले आफ्नो सीमा क्षेत्रको नदीको ठेक्का समझौता गर्ने र नदीजन्य पदार्थको अवैध दोहन गर्ने काम गर्दै आएको चुरे गाउँपालिकाको आरोप छ। यस्तै लम्कीचुवा नगरपालिकाले मोहनियाल गाउँपालिका क्षेत्रका नदीको अवैध दोहन गर्दै आएको आरोप छ। जिल्ला समन्वय समिति कैलालीका सूचना अधिकारी विमल जोशी।
कतिपय ठाउँमा अर्को पालिकाको क्षेत्रमा ठेक्का व्यवस्थापन गरिएको भन्ने सन्दर्भ समेत उठ्यो र मूल रूपमा सीमा विवादलाई सम्बोधन गर्ने गरी जिल्ला समन्वय समितिबाट 2080 जेठ 16 गते हामीले प्रदेश सरकारलाई सिफारिस गरेका थियौँ। यसका बारेमा स्पष्ट कानुनी प्रावधान त छैन।
नजन्य पदार्थको सङ्कलन, बिक्री तथा वितरणका लागि ठेक्का समझौताको समयमा यस्तो विषय उठ्ने गरेको छ, तर दीर्घकालीन समस्या समाधान भएको छैन। जिल्ला समन्वय समितिको सिफारिसमा सुदूरपश्चिम प्रदेश मन्त्री परिषदले 2080 जेठ 16 गते संघीय मन्त्री परिषदलाई फाइल पठाएको थियो। प्रदेश मन्त्री परिषदको निर्णयले स्थानीय तहहरूको बीचको सिमाना विवाद समाधान गर्न संघीय सरकारलाई आग्रह गरेको हो। संघीय मन्त्री परिषदको निर्देशनमा नापी विभागले सिमाना विवादको स्थायी समाधान गर्नेछ।
स्थानीय तहबाट आएको गुनासोको आधारमा जिल्ला समन्वय जिल्ला सभाबाट हामीले सीमा विवाद निर्क्यौलका लागि प्रदेश सरकारलाई अनुरोध गर्ने र प्रदेश सरकारले संघीय सरकारलाई अनुरोध गरी संघीय सरकार मातहत नापी विभाग भएको हुँदा र स्थलगत यो सर्वे नापीको जिम्मेवारी नापी विभागकै रहेको र नापी विभाग संघीय सरकार अन्तर्गत रहने भावनाले हामीले प्रदेश सरकारको सिफारिसमा संघीय सरकारलाई सिफारिस गर्ने गरेको काम सम्पन्न गरेका छौँ।
धनगढी उपमहानपालिकाको मोहना र शिवगंगा नदीमा सिमाना विवाद देखिएको छ। मोहनामा गोदावरी र कृष्णपुर नगरपालिका तथा शिवगंगामा गौरीगंगा नगरपालिकासँग सिमाना विवाद छ। गोदावरी र गौरीगंगा नगरपालिकाको चुरे गाउँपालिकासँग, मोहनियाल गाउँपालिकाको गौरीगंगा, घोडाघोडी र लम्कीचुवा नगरपालिकासँग सिमाना विवाद छ। लम्कीचुवा नगरपालिकाको टिकापुर नगरपालिकासँग कर्णाली नदी क्षेत्रमा सिमाना विवाद छ। सिमाना विवाद समाधान गर्न स्पष्ट कानुन समेत रहेको छैन। जिल्ला समन्वय समिति कैलालीका सूचना अधिकारी जोशी।
सुदूरपश्चिम प्रदेश सरकारबाट मन्त्री परिषद निर्णयसहित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा लेखेर फाइल समेत गइसकेको अवस्था छ। र अब हामीले अहिले यो भर्खरै सीमा विवादको सन्दर्भमा गरेका निर्णयमा चाहिँ जुन जुन पालिकाहरू बिचमा विवाद भएको छ ती पालिकाहरूसँग जिल्ला समन्वय समिति पदाधिकारीहरूको रोहबरमा एउटा समन्वय बैठक बस्ने र समाधानको अल्पकालीन निकास निकाल्ने, दीर्घकालीन निकासका लागि जुन सङ्घीय सरकारसँग गइसकेको प्रस्ताव छ त्यो प्रस्तावलाई शीघ्र टुङ्गोमा पुर्याउने र टुङ्गोमा पुगिसकेपछि जसरी टुङ्गोमा पुग्छ नापी विभागको टोलीद्वारा जसरी टुङ्गोमा पुर्याइन्छ त्यसै अनुरूप यसको दीर्घकालीन समाधान निकाल्ने भन्ने कुराहरू हामीले निष्कर्ष निकाल्यौँ।
पूर्वी कैलालीको कर्णालीदेखि पश्चिम मोहना नदीमा पनि सिमाना विवाद छ। जिल्ला समन्वय समिति कैलालीले समिति गठन गरेर सिमानामा देखिएको विवाद, स्थानीय तहले गरेको नदी तथा प्राकृतिक सम्पदाको दोहन, स्थानीय तहले निर्माण गरेका मापदण्ड लगायतका विषयमा अध्ययन समेत गरेको थियो। दिनेश खबरका लागि कमल साउद, धनगढी।